ल भाइ बहिनी हो, योभन्दा अगाडिको पाठहरूमा चाहिँ हामीले संविधान, हाम्रो देशमा अहिलेसम्म लागू भएका संविधानहरूको विशेषताहरूको बारेमा पढ्यौँ र आज चाहिँ हामी अब कुरा गर्नेवाला छौँ संविधान सभाको, यानि कि एउटा त्यस्तो बेला जसले चाहिँ संविधान निर्माण गर्ने काम गर्दछ है। अब हामी सबैलाई जिज्ञासा त लागेकै होला, संविधान कसरी बन्छ होला, कसरी बनाउँछन् होला, कसले बनाउँछन् होला भन्ने कुरा चाहिँ यो पाठबाट हामीले प्रष्ट रूपमा पढ्न सक्छौँ र जान्न सक्छौँ है। ल, सबैभन्दा पहिला एउटा चित्र राखेको छु मैले तपाईँलाई, यो त्यतिखेरको यो संविधान सभाको चित्र हो। यहाँ देख्न सक्नुहुन्छ है, यसरी मान्छेहरूलाई अहिलेको व्यवस्थापिका जहाँ छ, तपाईँले व्यवस्थापिकाको यसो हेर्नु भने जहाँ छ त्यही संविधान सभा थियो पहिला। र यसरी मान्छेहरू भेला हुन्थे र अब संविधानमा के के नियम कानुन बनाउने भन्ने कुरा चाहिँ के थियो, यिनीहरूले चाहिँ छलफल गर्ने गर्थे है। संविधान एक दुई रातमा बन्ने कुरा होइन है भाइ बहिनी, संविधान बनाउन एकदमै कठिन छ। अझ हाम्रो जस्तो, विशेषतः हाम्रो जस्तो बहुधार्मिक बहुसांस्कृतिक देशमा झन् कठिन छ। किन भन्दाखेरि जब पनि नियम कानुन बनाउँछौँ हामीले सबै धर्मलाई स्वीकार्य हुने, कुनै धर्मलाई विभेद नगर्ने खालको बनाउनुपर्छ। त्यही भएर हाम्रो जस्तो देशमा संविधान बनाउन एकदमै कठिन हुन्छ है। अब तर हामीले के गर्यौँ, छोटै समयको अवधिमा भए पनि बनाउन चाहिँ सम्भव भयो। जस्तै कतिवटा देशले त 22 वर्ष 25 वर्षसम्म आएको इतिहासहरू पनि रहेको छ, तर हामीले चाहिँ छोटै समयभित्रमा चाहिँ बनाउन सफल पनि भएको थियौँ। ल, अब सबैभन्दा पहिला जाउँ संविधान सभा भनेको के हो त। संविधान सभा भनेको चाहिँ एउटा त्यस्तो जनप्रतिनिधिहरूको भेला हो जसले चाहिँ संविधान निर्माण गर्ने काम गर्छ। यहाँ मैले जनप्रतिनिधि भने किन भन्दाखेरि जनताहरूले चाहिँ चुनेर पठाएका प्रतिनिधिहरूको भेला हुन्छ है भाइ बहिनी। यहाँ चाहिँ हामीले भोट गरेका व्यक्तिहरू चाहिँ यसमा जाने गर्छन्। तपाईँले कक्षा 8मा व्यवस्थापिका पढ्नु भएको थियो नि, त्योसँग हुबहु मिल्न जाँदछ, तर यसमा सङ्ख्या चाहिँ अलिकति बेसी राखिएको थियो। अब यो सङ्ख्या किन बेसी थियो भन्ने कुरा पनि म गर्ने नै छु। अब कुरा हेर्दाखेरि झट्ट के हुन्थ्यो त, यसरी चाहिँ विभिन्न ठाउँबाट जितेर आएका मान्छेहरू चाहिँ के गर्थे त, एक ठाउँमा भेला हुन्थे र के के का नियम कानुन बनाउने छलफल गर्थे। र यो छलफल गर्दा सबैलाई स्वीकार्य हुँदैन थियो र संविधान बन्दा त के हुनुपर्छ भन्दा सबैले मान्ने किसिमको संविधान हुनुपर्छ। र आज संयोगवश हामी ठ्याक्कै संविधान बनाउनेहरूको बारेमा चाहिँ संविधान निर्माण भएकै दिनमा पढ्दैछौँ। आज ठ्याक्क मिति चाहिँ यहाँको असोज 3 यानि कि संविधान दिवसै पर्न गएको पनि रहेछ है त भाइ बहिनी हो। ल, अब कुरा गरौँ संविधान सभाको निर्वाचन कसरी हुन्छ त भन्ने कुरा गर्नुहुन्छ भने पहिला के हुन्छ, संविधान सभाको निर्वाचन प्रणालीमा चाहिँ के हुन्छ भन्ने कुरा भन्दा पहिलो हुने निर्वाचित निर्वाचन प्रणालीबाट चाहिँ 240 आउँछन्, त्यसपछि समानुपातिक प्रणालीबाट चाहिँ 335 जना आउँछन् र बाँकी 26 जना चाहिँ के हुन्छ, मन्त्री परिषदबाट चाहिँ मनोनीत हुने चलन चाहिँ रहिआएको छ है। अब तपाईँहरूलाई अलिकति के फेरि एकचोटि याद गराइदिइहाल्छु, पहिलो हुने निर्वाचन प्रणाली भनेको के भन्ने लाग्छ भने पहिलो हुने निर्वाचन प्रणाली भनेको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यसमा चाहिँ देशलाई अलग अलग निर्वाचन क्षेत्रमा टुक्राइन्छ र त्यतिखेर चाहिँ 240वटा निर्वाचन क्षेत्रमा देशलाई टुक्राइएको थियो र हरेक निर्वाचन क्षेत्रबाट चाहिँ जसले बेसी मत ल्याउँछ त्यो व्यक्ति चाहिँ जितेर सिधै कहाँ आउँछ त, अब संविधान सभामा चाहिँ आउने प्रचलन रहेको थियो है। 240 जना चाहिँ के हुन्छ, हरेक एक एकवटा क्षेत्रबाट चाहिँ जितेर आएर सिधै संविधान सभामा आउनेलाई चाहिँ हामी के भन्थ्यौँ, प्रत्यक्ष हुने निर्वाचित प्रणाली। यसलाई हामी डाइरेक्ट इलेक्सन पनि भनेर चिन्ने गर्थ्यौँ। अर्को थियो समानुपातिक प्रणाली, यसबाट चाहिँ 335 जना आउँथे। यसमा चाहिँ यो निर्वाचन क्षेत्रको केही अवधारणा हुँदैन थियो, सम्पूर्ण देशमा मत हाल्न लाइन्थ्यो, तर कसलाई, पार्टीलाई। जस्तै यहाँ चाहिँ तपाईँले आफूलाई मनपर्ने व्यक्तिलाई भोट हाल्नुहुन्थ्यो र जित्यो भने सिधै आउँथ्यो, र समानुपातिकमा तपाईँले पार्टीलाई भोट हाल्नुहुन्थ्यो र पार्टीमा समग्र देशमा चाहिँ कति कति मत ल्यायो सबै गणना गरिन्थ्यो। पछि त्यसलाई प्रतिशतमा झारेर चाहिँ जस्तै एउटाको 50% आयो भने चाहिँ कुनै पार्टीको त्यसलाई यसको 335 को 50% सिट चाहिँ त्यो पार्टीले राख्न पाउँथ्यो र त्यहाँ चाहिँ के गर्थ्यो, पार्टीले आफ्नो व्यक्तिहरू छानेर चुनेर पठाउने गर्ने काम चाहिँ गर्ने गर्थे है। यो चाहिँ समानुपातिक प्रणाली भयो। यो चाहिँ सिधै व्यक्तिलाई गरिने, यो चाहिँ पार्टीलाई गरिने र पार्टीले छानेर पठाउने प्रणाली हो। र बाँकी रहेको 26 जना चाहिँ विभिन्न लिङ्ग वर्ग क्षेत्रहरू समेट्ने गरी चाहिँ मन्त्री परिषदले चाहिँ विज्ञहरू छानेर चाहिँ 26 जना चाहिँ के गर्ने गर्थ्यो त, संविधान सभामा पठाउने गर्थ्यो। र यसरी चाहिँ 601 जनाको चाहिँ हाम्रो के थियो त, संविधान सभा चाहिँ त्यतिखेर रहेको थियो। अब तपाईँहरूलाई लाग्ला 601 जना चाहिन्छ संविधान बनाउन, यति सानो देशमा यत्रो खर्च गर्नु पर्यो भने त 240, 335 र 26 जना यी सबैलाई तलब दिनु पर्थ्यो, यतिको महँगो यस्तो किन धेरै मान्छे चाहियो भन्ने कुरा गर्नुहुन्थ्यो भने संविधान मैले भनिहालेँ बनाउनमा आफै जटिल थियो। किन भन्दाखेरि सम्पूर्ण मान्छेलाई समेट्नै पर्छ। त्यहाँ कुनै एउटा जाति छुट्यो भने पनि, कुनै एउटा मान्छे छुट्यो भने पनि, वर्ग छुट्यो भने के हुन्थ्यो, विरोध हुन थालिहाल्थ्यो। भोलि हामीलाई समावेशै गरेनौ, हामीलाई समावेश नगरिकन संविधान बनायो, अनि यो संविधान हामी कसरी मान्ने भन्ने कुरा हुन्थ्यो। त्यही भएर सम्पूर्ण मान्छेलाई समेट्न र धेरैभन्दा धेरै सल्लाह सुझाव चाहिँ संविधान निर्माण गर्ने बेला आओस् भनेर चाहिँ धेरै के भयो त, व्यक्तिहरू चाहिँ छनौटमा गर्नुपर्ने भएको हुनाले चाहिँ 601 जनाको चाहिँ संविधान सभा हामीले निर्माण गरेका थियौँ। अब बुझ्नुभयो होला होइन कसरी 601 आयो भन्न। प्रत्यक्ष हुने निर्वाचितबाट 240, समानुपातिकबाट 335 र मन्त्री परिषदबाट 26 गरेर चाहिँ 601 जनाको हाम्रो संविधान सभा चाहिँ बनेको थियो।
अब त्यसो भने सर, त्यसो भने के यो संविधान त्यति छिटो बनायो होला नि त, यति धेरै मान्छे ल्याएको रहेछ भन्दा होइन भाइ बहिनी हो, संविधान बनाउन त्यति नै जटिल छ, मैले भनिहालेँ। किन भन्दा सबैले सर्वमान्य हुने खालको संविधान त बनाउनु पर्यो। त्यही भएर हाम्रोमा पनि करिब 9 वर्षको समय चाहिँ संविधान बनाउन लागेको थियो अनि यो एकदमै कठिन काम पनि थियो है। अब सबैभन्दा पहिला चाहिँ के भयो भन्दाखेरि 64 सालमा चाहिँ एउटा चुनाव भयो है। 64 सालमा चाहिँ एउटा चुनाव भयो, जसलाई चाहिँ हामी 64 सालमा चाहिँ एउटा चुनाव भयो, चैत्र 28 गते चाहिँ एउटा चुनाव भयो र त्यो चुनावबाट चाहिँ प्रथम यानि कि फर्स्ट संविधान सभा चाहिँ के बन्यो त, संविधान सभाको निर्वाचन सम्पन्न भएर चाहिँ संविधान सभा निर्माण भएको थियो। र यसपछि के गर्यो भन्दाखेरि यिनीहरूले चाहिँ नियम कानुन बनाउन थाले। यसको अवधि चाहिँ जम्मा जम्मी 4 वर्षको थियो। 4 वर्षभित्र संविधान बनाउनु भनेर दिएको थियो, तर सरकारले चाहिँ आपतकालीन अवस्था घोषणा गरेर चाहिँ के भयो, यसलाई समय थप्दै थप्दै गयो र यसले के हुन्छ, 4 + 2 वर्षको अवधि, 6 वर्षको अवधि पायो, तर पनि यसले संविधान चाहिँ बनाउन सकेन है। सबैलाई एकै धारमा ल्याएर चाहिँ एउटा संविधान निर्माण गर्न सकेन। र पहिलो संविधान सभाले चाहिँ के भयो त, पहिलो संविधान सभाले चाहिँ निर्वाचन गर्न नसकिसकेपछि 70 साल मङ्सिर 4 मा चाहिँ फेरि 70 साल मङ्सिर 4 मा चाहिँ दोस्रो संविधान सभाको चाहिँ के भयो त, निर्वाचन भएको थियो। र यसलाई चाहिँ के गरिएको थियो त, खिलराज रेग्मीको नेतृत्वमा चाहिँ एउटा सरकार गठन, चुनावी सरकार गठन गरियो र उनलाई चाहिँ यो संविधान सभाको निर्वाचन गर्ने जिम्मा दिएको थियो। र यतिखेर चाहिँ के भयो, दोस्रो संविधान सभाको निर्वाचन भइसकेपछि चाहिँ 70 सालमा चाहिँ के भयो, यसले चाहिँ झन् जम्मा जम्मी 2 वर्षमा के भयो त, हालको अहिले संविधान, किनभने हाम्रो अहिलेको संविधान चाहिँ 2072 असोज 3 गते चाहिँ हामीले जारी भएको थियो। त्यही भएर यसले चाहिँ के भयो, 2 वर्षको समयभित्रमै के गर्यो त, संविधान बनाएर चाहिँ हामी जनताहरूलाई सुम्पेको थियो। त्यसो भने तपाईँहरूलाई लाग्ला सर त्यसो भने के यिनीहरूले तलब पचाउन मात्र यत्रो वर्ष काम गरे त, 4 + 2 भने अर्कोले आउने बित्तिकै 2 वर्षमा गरे होइन त भन्दाखेरि यसमा के थियो भन्दा भाइ बहिनी भन्यो, संविधानमा कतिपय कुरामा त सहमति जुटिसकेको थियो पहिल्यैबाट, खाका पनि तयार थियो। यसले चाहिँ खालि त्यसमा अलिअलि सहमति नजुटेकोमा जुटाउनु पर्ने भएको यसले छोटै समयमा चाहिँ संविधान पूर्ण रूपमा निर्माण गरेको। त्यही भएर हाम्रोमा चाहिँ संविधान सभाको 2 पटक चाहिँ चुनाव भएको थियो, 64 सालमा र 70 सालमा। र 70 सालको संविधान सभाले चाहिँ हामीलाई 2 वर्षभित्रमै हाम्रो संविधान निर्माण पुरा गरिदियो र जनतालाई सुम्पियो। र हालको संविधान जुन चाहिँ सातौँ संविधान हो त्यो चाहिँ 2072 असोज 3 गते चाहिँ हामीले पाएका थियौँ डाक्टर रामवरण यादवद्वारा। ल यसरी चाहिँ यो चाहिँ भयो अब इतिहास संविधान सभाको र संविधान सभाको संरचना कसरी बनेको छ भन्ने कुरामा। सर त्यसपछि त संविधान सभा त खालि के को थियो लागि थियो त, संविधान निर्माण गर्नको मात्र लागि थियो। अब संविधान बनेपछि यसको के औचित्य भन्दाखेरि यसको औचित्य थिएन। यसलाई खास के त, संविधान सभा भनेकै खालि संविधान बनाउनलाई मात्र बनाइएको थियो। तर पछि के गर्यो, यसैलाई परिणत गरिएर चाहिँ यही संविधान सभा चाहिँ पछि परिणत भएर के बन्यो त, परिणत भइसकेपछि चाहिँ अहिलेको व्यवस्थापिका बनेको हो है। अब कक्षा 8 को भिडियोमा पनि तपाईँले कक्षा 8 मा पनि तपाईँहरूले त पढ्नुभएको थियो होला व्यवस्थापिकाको संरचना कसरी छ भनेर। छैन भने एकचोटि सरर गएर हेर्नु होला, गुगलमा पनि भेट्न सक्नुहुन्छ। र यही अहिलेको संविधान सभा पछि गएर केमा परिणत भयो त, व्यवस्थापिकामा परिणत भयो। र अब यति धेरै सङ्ख्या 601 जना सदस्य हामीलाई चाहिँदैन भनेर चाहिँ अहिलेको व्यवस्थापिकामा चाहिँ 334 सदस्यको व्यवस्थापिका मात्र रहेको छ। ल अब जाउँ केही महत्त्वपूर्ण कुरामा। अब नेपालको संविधानमा चाहिँ के हुन्थ्यो त, संविधान सभालाई चाहिँ सबै मान्छेलाई चाहिँ समेट्नलाई के कस्तो अवधारणा अगाडि सारिएको थियो भन्दाखेरि चाहिँ पहिलो हुने निर्वाचित निर्वाचन प्रणालीमा चाहिँ उम्मेदवार छान्दाखेरि जहिले पनि के हुनुपर्छ, लैङ्गिक, भौगोलिक र जनसङ्ख्याको आधारमा प्रतिनिधित्व हुने व्यवस्था चाहिँ गरिएको थियो। त्यसै गरी समानुपातिक निर्वाचन प्रणालीको निर्वाचनमा चाहिँ के गरेको थियो त, प्रत्येक वर्ग र क्षेत्रबाट चाहिँ कम्तीमा 50% महिला उम्मेदवार हुनै पर्ने थियो, महिलाहरूलाई पनि छुटाउनु हुँदैन भनेर चाहिँ यो गरिएको थियो। त्यसै गरी पहिलो हुने निर्वाचन र समानुपातिक निर्वाचन प्रणाली गरी चाहिँ कुल सङ्ख्याको 1/3 यानि कि 1/3 महिला चाहिँ सदस्य हुनै पर्ने व्यवस्था थियो, जुन अहिले व्यवस्थापिकामा पनि यही चलिरहेको छ। त्यसै गरी अर्को जाउँ, समानुपातिक निर्वाचन प्रणाली बमोजिम चाहिँ के छ त, राजनैतिक दलले चाहिँ उम्मेदवार सूचीकृत गर्दाखेरि चाहिँ उत्पीडित समूह, गरिब, किसान, मजदुर तथा अपाङ्ग भएका व्यक्तिको समेत प्रतिनिधित्व गर्दै के गर्नु पर्थ्यो, ती मान्छेहरूलाई पनि समेट्न चाहिँ संवैधानिक व्यवस्था राखिएको थियो। र यसरी चाहिँ के हुन्छ, सबै मान्छे कोही पनि नछुटुन् र कसै सबैले चाहिँ आफ्नो योगदान दिन् संविधान बनाउन भनेर चाहिँ यो अवधारणाहरू चाहिँ अगाडि सारिएको थियो। र त्यसपछि हामीले हाम्रो संविधान पाइहाल्यौँ। यहाँ देख्न सक्नुहुन्छ भूतपूर्व राष्ट्रपति डाक्टर रामवरण यादव, भर्खरै निधन हुनुभएका त्यतिखेरको सभामुख सुभाष चन्द्र नेम्बाङ, जसले चाहिँ सबैलाई मिलाएर संविधान एक ढिक्का बनाएर चाहिँ संविधान जारी गर्नमा मद्दत गर्नुभएको थियो है। अब यो संविधानको लम्बाइको कुरा गर्नुहुन्छ भने 35 भाग, 308 धारा र 9 अनुसूची चाहिँ यसमा रहेका थिए। ल अब कुरा गरौँ त्यसो भने 2072 सालको संविधानलाई हामी अहिलेसम्मकै उत्कृष्ट भन्छौँ। किन उत्कृष्ट छ त भन्ने कुरा गर्छौँ भने सबैभन्दा पहिला त के हो, यो पूर्ण रूपमा चाहिँ जनताबाट निर्मित पहिलो संविधानको रूपमा चाहिँ यो रहेको छ है। त्यसै गरी यसले के छ प्रमुख विशेषताहरूमा, यसले चाहिँ के हुन्छ, तीन तहको शासकीय व्यवस्थाको गरेको छ, यानि कि तीन तहको सरकारको व्यवस्था गरेको छ, सङ्घ या केन्द्रीय, प्रदेश र स्थानीय तह गरी तीन तहको सरकारको यसले व्याख्या गरेको छ। त्यसै गरी देश हाँक्ने वा देश चलाउने जिम्मा चाहिँ कसलाई दिएको छ, मन्त्री परिषदमा थियो, जुन चाहिँ पहिला राजाहरूमा रहने गरेको थियो। त्यसै गरी सबैभन्दा बेसी मौलिक हक अटाएको संविधान भनेको अहिलेको संविधान हो। यसले चाहिँ हामीलाई कुल 31वटा मौलिक हकहरूको व्यवस्था गरेको छ, जुन चाहिँ हामी आगामी पाठमा विस्तृत रूपमा फेरि पढ्नेछौँ है। त्यसै गरी यो संविधानले चाहिँ के गरेको छ त, आवधिक निर्वाचन र मिश्रित निर्वाचन प्रणालीको अवधारणा पनि राखेको छ। आवधिक निर्वाचन भनेको पिरियडिक इलेक्सन हो, समय समय 5-5 वर्षको अन्तरालमा चुनाव हुनैपर्छ र त्यति मात्र नभएर के हुन्छ, मिश्रित निर्वाचन प्रणाली, अघि प्रत्यक्ष हुने र समानुपातिक प्रणाली भनेर पढाएको थियौँ नि हामीले, हो त्यसरी चाहिँ हाम्रो देशमा दुईबाट चाहिँ के हुन्छ, मिसिएर चाहिँ चुनाव गर्ने र मान्छेहरू छानेर ल्याउने प्रचलन रहिआएको छ अहिलेको संविधानले गर्दाखेरि। त्यसै गरी हाम्रो अहिलेको संविधानले चाहिँ के हुन्छ, दुई सदनात्मक व्यवस्थापिकाको पनि व्यवस्था गरेको छ। यो व्यवस्थापिका जुन पछि संविधान सभापछि आफै व्यवस्थापिकामा परिणत भएको थियो, त्यहाँ चाहिँ अहिले दुई घर रहने गरेको छ, एउटालाई भन्छौँ हामी प्रतिनिधि सभा र अर्कोलाई भन्छौँ राष्ट्रिय सभा। त्यसै गरी हाम्रो संविधानले तीन तहको अदालतको पनि व्यवस्था गरेको छ। सर्वोच्चमा सबैभन्दा ठुलो सर्वोच्च, त्यसपछि हरेक प्रदेश स्तरमा एउटा उच्च अदालत र हरेक जिल्लामा चाहिँ एउटा जिल्ला अदालतको व्यवस्था गरिएको छ। त्यसै गरी यसले चाहिँ सम्पूर्ण मानव अधिकारको सुनिश्चितता पनि गरेको छ भने बालिग मताधिकार है, बालिग भनेको चाहिँ जो 18 वर्ष पुगिसकेको हुन्छ, उमेर पुगेकालाई चाहिँ मत हाल्ने अधिकार चाहिँ हाम्रो यो संविधानबाट चाहिँ प्राप्त भएको छ। र यही कारणले गर्दाखेरि चाहिँ के हुन्छ, यसले लोकतान्त्रिक अभ्यासलाई चाहिँ एकदमै प्राथमिकतामा राखेको हुनाले अहिलेसम्मको सबैभन्दा उत्कृष्ट संविधान बन्न गएको हो। यो बाहेक अरू पनि कैयौँ छन्, तपाईँहरूलाई के के विशेषताहरू राम्रो राम्रो लाग्छन् त्योहरूको बारेमा जानेर बुझेर हामीलाई लेख्नुहोला। हस् त, यो पाठमा आजलाई यति नै, फेरि भेटौँला अर्को नयाँ पाठको साथ। धन्यवाद।
No need to buy an old as gold or a question bank. Just visit Mero Shiksha practice section and access all past paper questions and solutions.